ल हामी अब 20 नम्बरको गर्छौँ है। ल 20 नम्बरको यहाँ के दिएको छ भन्दाखेरि समानान्तर चतुर्भुजका कुनै दुईवटा शीर्षबिन्दु दिएको छ र बीचको मध्यबिन्दु पनि दिएको छ विकर्णको, र अरू बाँकी शीर्षबिन्दुहरू निकाल्नु पर्नेछ। ल यहाँ दिएका समानान्तर चतुर्भुजका दुईवटा, क्रमशः दुईवटा भनौँ न, क्रमशः दुईवटा शीर्षबिन्दुहरू के के छन् भन्दा ए 3, 2 र बी 5, 10 छन्। त्यसै गरी मध्यबिन्दु के छ त भन्दाखेरि विकर्णहरूको मध्यबिन्दु यसो भनौँ है, यसरी भाषा मिलाउँ, त्यति र त्यति र विकर्णका मध्य बिन्दु कति छ भन्दाखेरि यसलाई चाहिँ हामी एउटा नाम राख्थ्यौँ ABCDE, E 3, 4 छन् है। ल कस्तो छ अरे, एउटा चित्र बनाएपछि प्रष्ट हुन्छ है। ल यो चाहिँ एउटा समानान्तर चतुर्भुज हो। यहाँ कुनै दुईटा हामीले दिएको छ, जस्तै के को दिएको छ, यहाँ ए दिएको छ, बी दिएको छ र यहाँको पोइन्ट ई पनि दिएको छ। यो सी र डी चाहिँ हामीले निकाल्नु पर्नेछ। यो बराबर वाट, यो बराबर वाट, हामीले सोधेको चाहिँ त्यो हो है। ल हामी गरौँ। ल कहाँबाट गरौँ भन्दा एसीबाट गरौँ है त। ल अब विकर्ण एसीको लागि, यसको लागि के भन्दा x1 y1 यो हामीलाई थाहा छ के छ, xy is equal to x1 plus x2 by 2 y1 plus y2 by 2। ल यो xy भन्ने के हो, मध्यबिन्दु हो, इको पोइन्ट हो। इको पोइन्ट हामीलाई दिएको छ कति, उता छ 3, 4 अनि यहाँनिर चाहिँ यहाँको पनि दिएको छ कति छ भन्दाखेरि x1 हामीले दिएको छ, x2 चाहिँ छैन। x1 भनेको कति हो, ए को पोइन्ट भनेको माथि छ 3 प्लस x2 by 2 अनि यहाँ फेरि 2 प्लस y2 by 2। यसलाई हामी सेपरेट गरौँ है त, यो छुट्टै यो छुट्टै गरौँ। ल कसरी गरौँ भन्दाखेरि अर गरौँ न, 3 बराबर यसो गरौँ है त, छुट्टा छुट्टै गर्दाखेरि 3 प्लस x2 by 2 है, अर फेरि के गर्ने, माथिबाट क्रस मल्टिप्लाई गरौँ, 6 बराबर 3 प्लस x2 or x2 बराबर यो 6 माइनस 3 गऱ्यो, 6 माइनस 3 भनेको कति, ए 3 है, x2 आइसक्यो। फेरि अब के 4 बराबर 2 plus y2 by 2 or cross multiply गर्दा 8 बराबर 2 plus y2 by y2 or y2 बराबर यता आउँदाखेरि कति भयो -2 हुन्छ 6। ल हाम्रो के पोइन्ट आइसक्यो भन्दा यहाँ चाहिँ सी पोइन्ट आइसक्यो है, सी पोइन्ट हामीलाई आइसक्यो। अब एकैचोटि लेखौँला हामी है, अथवा यहाँ यसो गरौँ, therefore x2 y2 बराबर कति आयो भन्दाखेरि 3, 6 आयो, तर यो चाहिँ सी को है, यो चाहिँ सी यति भयो। फेरि हामी यहाँ गर्छौँ, फेरि विकर्ण बिडी को लागि, बिडीको लागि पनि हामी त्यसै गर्छौँ, एक्स हामीले यहाँ सेपरेट गर्दा पनि हुने रहेछ। ल ठिकै छ, y is equal to x1 plus x2 by 2 y1 plus y2 by 2। ल अब हामीले यहीँबाट सेपरेट गरे पनि हुन्छ है, यहीँबाट गरे पनि हुन्छ। कसरी गर्ने भन्दा x यो भनेको यस्तो पनि हो, x बराबर आफै गरौँ, नम्बर राखौँ है, नम्बर राखौँ। x1 भनेको xy भनेको कति छ भन्दा xy भनेको 3, 4, यहाँ x1 y1 भनेको छ, x1 भनेको b को हो है, कति छ 5 छ प्लस x2 by 2, अनि यहाँ भनेको 10 प्लस y2 by 2। ल यहाँ 3 बराबर फर्स्ट कम्पोनेन्टलाई हामीले अलग गरिदिन्छौँ है त। ल plus x2 by 2 or यो भनेको 3 दुना 6 बराबर 5 प्लस x2 or x2 बराबर 1 भयो। फेरि 4 बराबर 10 plus y2 by 2 or यो भनेको 8 बराबर 10 प्लस y2 or y2 बराबर यता आउँदा माइनस हुन्छ, -2 भयो। ल यो चाहिँ के हो भन्दाखेरि therefore x2, y2 बराबर कति आयो भन्दाखेरि यो भनेको d point हो, यो भनेको 1, -2 आयो। ल therefore अब लेख्छौँ आवश्यक बिन्दुका निर्देशाङ्क भनेर सोधेको छ है। निर्देशाङ्क के के हुन् भन्दा सी यहाँ छ है 3, 6 र डी यहाँ छ 1, -2 है। एन्सरलाई यसरी हामी गर्न सक्छौँ है। ल हामी लास्ट नम्बर 21 को गर्दैछौँ है त। ल 21 मा चाहिँ प्रमाणित गर्नुपर्ने छ है त। यहाँ दिएका समानान्तर चतुर्भुजका शीर्षबिन्दुहरू के के छन् भन्दा A x1 y1, B x2 y2 y2, C x3 y3 र D x4 y4 छन्। यहाँ प्रमाणित गर्नुपर्ने एउटा कन्डिसन छ, त हामी प्रमाणित गर्छौँ है त। ल अब हामी गर्छौँ, चित्र बनाऊँ, एउटा सानो बनाऊँ है। ल यो ए हो, यो बी हो, यो सी हो, यो डी हो, यो विकर्ण हो। यहाँ पनि हामीलाई के थाहा छ भन्दाखेरि समानान्तर चतुर्भुजका मध्यबिन्दुहरू चाहिँ के अरे विकर्णका मध्यबिन्दुहरू चाहिँ सेम हुन्छन्, एउटै हुन्छन् भन्ने हामीलाई थाहा छ। ल अब हामी गरौँ यहाँ। ल अब विकर्ण एसी को लागि, ल एसी को लागि मध्यबिन्दु के हो त भन्दा xy बराबर x1 plus x2 by 2 y1 plus y2 by 2। ल यति है। फेरि विकर्ण बीसी को लागि, बीडी को लागि पनि हामी त्यही हो सूत्र त xy is equal to x1 plus x2 by 2 y1 plus y2 by 2 है। ल सेम भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई थाहा छ के थाहा छ भन्दाखेरि समानान्तर चतुर्भुजका विकर्णहरूका मध्य बिन्दु एउटै। ल यहाँ y1 plus y3 by 2, यहाँ पनि त्यसै गरी हामी x1 y1 भन्ने कति हो, x1 यहाँ बीडीको लागि त यहाँ x2 plus x4 by 2, यहाँ y2 plus y4 by 2। ल अब हामी यो विकर्णहरू चाहिँ विकर्णहरूको मध्यबिन्दु सेम एउटै हुन्छ भनेपछि त यो बराबर यो हो, त्यसो भए हामी त्यो बराबर त्यो लेख्छौँ है त। के लेख्छौँ भन्दा x3 plus x1 plus x3 by 2 y1 plus y3 by 2 बराबर यो बराबर यो है, x2 plus x4 by 2 अनि y2 plus y4 by 2। यसलाई हामी सेपरेट गरौँ अब है, यसलाई सेपरेट गरौँ। यो बराबर फर्स्ट कम्पोनेन्ट बराबर फर्स्ट कम्पोनेन्ट। ल के गरौँ भने अब x1 plus x3 by 2 बराबर x2 plus x4 by 2। के रिजन भन्दा करस्पोन्डिङ कम्पोनेन्ट्स है। यो बराबर यो हुनु मतलब चाहिँ एउटै कम्पोनेन्ट चाहिँ करस्पोन्डिङ कम्पोनेन्ट्स। ल यति नै। अब फेरि अथवा यहाँ दुई काटिन्छ है, दुई काटिदिउँ। और x1 plus x3 बराबर x2 plus x4। ल एउटा प्रमाणित भइसक्यो है एउटा कन्डिसन। ल अब अर्को फेरि फेरि y1 plus y2 by y3 है, y3 by 2 y2 plus y4 by 2। यहाँ पनि के रिजन? त्यही सेम रिजन, करस्पोन्डिङ कम्पोनेन्ट्स। ल, करस्पोन्डिङ कम्पोनेन्ट अर यहाँ पनि 2 2 काट्यो, y1 plus y3 बराबर y2 plus y4। अब हामीले प्रुभ गर्नुपर्ने के छ त यो? ल, तसर्थ x1 plus x3 बराबर x2 plus x4 र y1 plus y3 बराबर y2 plus y4 प्रमाणित भयो है। ल, यसरी हामीले यो 3.1 b को एक्सर्साइज हामीले 4 पार्टमा गरेर सकेका छौँ। एकदम मैले सिम्पल भाइ बहिनीहरूले बुझ्ने गरी नै गरिदिएको छु। यदि नबुझेको कुरा छ भने कमेन्टमा भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ, त्यसअनुसार म त्यसको रेस्पोन्स गर्नेछु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र भाइ बहिनीहरूलाई यस्तै कुन टपिक चाहिँ अप्ठ्यारो लाग्छ त्यसमा चाहिँ भाइ बहिनीहरूले कमेन्टमा छाडिदिनु होला, म त्यसअनुसारको भिडियो चाहिँ बनाएर भाइ बहिनीहरूलाई अथवा यहाँ राख्नेछु।